Yes guys, welcome back to my new vlog. So आजको भिडियोमा स्वागत छ। आज चाहिँ मैले भ्लग गाडीबाट सुरु गर्दैछु। धेरै दिन पछाडि गाउँ गएको थिएँ अनि बजार आइसकेर अब चाहिँ डिउटीमा लागिसकेँ। तर मेरो भोइस चाहिँ कतिको क्लियर आउँदैछ त्यो मलाई थाहा छैन होइन। मेरो निकै डिस्टर्ब आउँथ्यो पहिला, यो गाडीमा यसरी यो भिडियो बनाएको चाहिँ डिस्टर्बै डिस्टर्ब आउँथ्यो। अनि जस्तो सुकै आए पनि मैले भिडियो चाहिँ बनाउँदैछु। राम्रो आयो भने ठिक छ, नराम्रो आयो भने ठिकै छ होइन। र अब चाहिँ हामी चाहिँ डिउटीमा लागिसक्यो। अब एक ठाउँ हामीले गाउँमा सामान पुर्याउन जाँदैछौँ। मेरो लाक्पा भाइ र म होइन दुईजना भएर जाँदैछौँ। अब मेरो लाक्पा भाइलाई म इन्टरभ्यू लिनु पऱ्यो, अब कस्तो गर्यो त होइन। मेरो लाक्पा भाइ चाहिँ मेरो साउको घरमा घर रुङ्नको लागि लगभग कति 8-9 दिन गएको थियो एक्लै होइन। कस्तो भयो त्यसको अब म यहाँ लाक्पा भाइलाई म इन्टरभ्यू लिन्छु। कस्तो भयो त गाउँमा, तिमीलाई मजा आयो कि आएन?
मजा त धेरै रमाइलो भएको थियो। अनि त्यस्तै घाँस काट्नु पर्ने, गोबर सोर्नु पर्ने, खोले पकाउनु पर्ने, लास्टै मजा नि। यहाँ बजारमा बस्ने बानी भइसक्यो।
ड्युटी मजा आयो भनेपछि?
ड्युटी लास्टै मजा। बेला बेला
फेरि भनेपछि फेरि पनि जानु मन छ कि छैन अब?
अब त फर्केर नहेर्नु मन छ सामान चाहिँ।
म चाहिँ गाउँमा गएर त्यस्तै त्यस्तै ड्युटी गरेँ होइन। मेरो त अब तपाईँहरूले भिडियो हेर्दै आउनुभयो, मेरो भाइ र म चाहिँ अब सँगै हिँड्ने सधैँ। तर पुरानको बेला साहुहरूको कामको बेला चाहिँ हामी छुटेर म मेरै घर अनि मेरो भाइ चाहिँ कति गाउँतिर साउजीको गाउँतिर पठाइदिएको थियो। ड्युटी चाहिँ खतरा लगाएर घाँस काट्ने, दाउरा काट्ने होइन, गोबर सोर्ने, त्यो खालको जस रमाइलो। अब हामी चाहिँ कन्टिन्यू अब हामी आफ्नै ड्युटीमा लाग्छौँ। अब लगभग हामी पैसा कमाउनेतिर लाग्छौँ, किनभने हाम्रो साहुले पनि बाहुनलाई लगभग 4-5 लाख दान गरिसकेको छ। अब चाहिँ एकदम राम्रो हुनेवाला छ भन्ने लाग्छ होइन। सो अगाडि देख्न सक्नुहुन्छ उकाली पानी छौँ अझ है हामी। गाडी पनि आइदिन्छ क्या फेरि यतिखेरै। अब यहाँ मासतिर त फेरि ट्राफिक पनि पो बस्छ, फेरि हामीले चुना हान्नु पनि सक्छ होइन। सकेसम्म चुना नहानोस् भन्ने हो है, छैन होला पक्कै पनि, किनभने अहिले गाडीको त्यस्तो चलपल हुँदैन नि त। गाडीको चलपल नभइसके पछाडि खासै बस्दैन मामाहरू होइन। यतैदेखि हेर्दै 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 जानुपर्ने हुन्छ। अनि फेरि के हो भने त अलि सतर्क भएर जानुपर्ने हुन्छ, ट्राफिक नियम पालना गर्नुपर्ने पनि हुन्छ होइन। मामाले एकदम सम्मान गर्नुपर्छ भन्जारले है, कि कसो ठिक हो?
हो, एकदम हजुर, सही हो।
यस। अनि बजार आयो कस्तो भयो भन्दै नयाँ नौलो कुरा सुनाइदिउँ।
बजार आएर निकै खुसी लाग्यो। म पनि गाउँमा बस्दाखेरि चाहिँ एकजनाले कल गर्दाखेरि निकै खुसी हुन्थ्यो। साथीहरू यस्तो बोल्ने छिमेकीहरू थिएन थियो, अनि एकअर्का ठाउँमा बसेर
चकचक मैयाहरू पनि भेटेन?
यस्तो मैयाहरू देख्नु त कहाँ हो, भिडियोमा हेऱ्यो मात्रै हो।
भिडियोमा हेरेर फेरि यसो कुदिएन के जङ्गलतिर त?
यस्तो धन्नै कुद्दा कुद्दा जस्तो आउँथ्यो, तर धन्न बजार आइपुगेपछि
बजार आइपुगेपछि चाहिँ काम भयो भने चाहिँ
हजुर, काम भयो हल्का।
ल सो त्यही हो। अब हामी अगाडि जान्छौँ, अगाडिको भिडियो हामी देखाउनेछौँ है, हेर्दै गर्नु यस्तो। ल गाइस, आज भोलि चाहिँ म यसरी गाडीबाट भिडियो बनाउँदैछु होइन, मोटो भ्लग जस्तो है। कुनै दिन म पनि खतरै बाइक किनेर म बाइकबाट पनि मोटो भ्लग बनाउँछु होला। मेरो सपना छ एउटा है, सपना पुरा हुन्छ कि हुँदैन होइन। अब सपना पुरा हुनको लागि त मेहनत पनि गर्नुपर्छ, तर त्यो सपना पुरा हुन्छ कि हुँदैन। एक दिन म पनि यस्तै महँगो महँगो बाइकमा यसरी म भिडियो बनाउने छु है। त्यो सपना बोकेको छु, कस्तो हुन्छ अब गर्दै जानुपर्छ, मेहनत गर्दै जानुपर्छ। आफूले कमाएर 4-5 लाखको बाइक चढ्न त निकै चुनौतीको कुरा हो होइन। आफ्नो बुढो आफ्नो बाउ आमाको पैसाले 4-5 लाखको गाडी किनेर चढ्नु त केही होइन, तर आफैले 4-5 लाख कमाएर त्यत्तिको लाउनु भनेको चाहिँ निकै खतरा मेहनत चाहिन्छ केटा हो होइन। किनभने बाउआमाको पैसाको महत्त्व हुँदैन, आफूले कमाएको पैसाको मात्रै महत्त्व हुन्छ। त्यही भएर आफै कमाएर आफै रमाउनु पर्छ भन्ने हो। तर गाडीमा पनि खुब डिस्टर्ब आउँदैछ क्या, मेरो गाडीले पनि दक्षिणा माग्दैछ जस्तो छ। निकै भयो गाडी यसरी राखेको, कि तान्नै तान्दैन क्या, यस्तो गर्छ। भारी त धेरै छैन तै पनि तानेन।
अब चाहिँ हामी आइपुग्यौँ। सामान दिनुपर्ने हो तर आएको छैन होइन, कतिखेर आउँछ। अब सामान जिम्मा लाएर यहाँदेखि फेरि लेचको हान्नुपर्ने हुन्छ। त्यो दामी देखिन्छ है यहाँदेखि। मैले चाहिँ होइन सामान अरू ठाउँ पुऱ्याइसकेर नि आएर पनि होइन टक्कसँगले भारी सारी हालेर रेडी बनाएर तेल लाएर अब आउँदैछु। अब लगभग जान्छु, टक्क बस्छु अनि भोलि बिहान 4 बजी नै उठेर जानुपर्ने हुन्छ हामी। सुनसान छ क्या ताप्लेजुङ बजार, चलपलै छैन। हुनु त कहिले पनि चलपल हुँदैन थियो होइन, अहिले झन् यो गाउँपालिका आइसके पछाडि त यस्तो सुनसान भयो ठप्पै क्या।